नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
सांसदहरूले प्राकृतिक स्रोत र साधनको अधिकतम उपयोग गरी त्यसबाट हुने आर्थिक लाभ समुदायमा वितरण गरिनुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई संशोधन गर्न बनेको विधेयक 2071 माथि परेको संशोधन प्रस्तावमाथि छलफल गर्न बुधबार सिंहदरबारमा बसेको वातावरण संरक्षण समितिको बैठकमा सांसदहरूले यस्तो सुझाव दिएका हुन्। उनीहरूले विधेयकको संशोधन गर्दा प्रभावित क्षेत्रका जनताको अधिकार कटौती हुन नहुने सुझाव पनि दिएका छन्। बैठकमा भू संरक्षण मन्त्रालयका सचिव कृष्ण पौडेलले संशोधित विधेयक समयानुकूल र वैज्ञानिक रहेको दावी गर्नुभयो। उहाँले चोरी सिकारी नियन्त्रण गर्न दण्ड सजायको व्यवस्थालाई परिमार्जन गरिएको जानकारी पनि दिनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई संशोधन गर्न बनेको विधेयक 2071 माथि पछिल्लो समय लगातार छलफल हुँदै आएको छ। कानुन मन्त्री अजय शङ्कर नायकले राष्ट्रवादको कुरा गर्ने र मधेसको माग सम्बोधन गर्ने अन्तिम विकल्प स्थानीय तहको निर्वाचन भएको बताउनु भएको छ। रफत सञ्चार क्लबले बुधबार भक्तपुरमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नायकले वर्तमान समयमा जसले जे भने पनि राष्ट्रको पहिलो आवश्यकता भनेको केन्द्र र प्रान्तको नभएर स्थानीय तहको निर्वाचन भएको बताउनुभयो। उहाँले सबैको मिलन बिन्दु स्थानीय तहको निर्वाचन भएकाले मधेसी मोर्चा र एमाले आफ्नो हट त्याग्दै निर्वाचनको वातावरण सिर्जना गर्नतर्फ लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
समस्यामा परेको छ, यता हेऱ्यो उता गयो, उता हेऱ्यो उता गयो, मतलब यो यताउतिको होइन। हामी साझा मिलन बिन्दु देख्दैछौँ, त्यो भनेको निर्वाचन जम्मैले ल्याउन सकिन्छ। त्यो निर्वाचनबाट हिजो मधेसी मोर्चा पनि आफ्नो प्रतिबद्धता मेरै कार्यक्रम हुँदा उसले देखाएको छ, हामी निर्वाचनबाट भाग्दैनौँ। यति भनिदिएपछि हामी त्यहाँ केही न केही उसको मागप्रति हामी लचक छौँ भन्ने देखाइदियो भने, राष्ट्रिय पार्टीहरू लचक छौँ भन्ने देखाइदियो भने उसलाई निर्वाचनमा आउनै पर्छ, निर्वाचनबाट भाग्नै पाउँदैन। र यही हो साझा मिलन बिन्दु, निर्वाचन। निर्वाचनमा सबैलाई केन्द्रित गरौँ। स्थानीय तहको निर्वाचनमा त्यो स्थानीय तहको निर्वाचन अहिलेको आवश्यकता हो। केन्द्र समस्यामा परेको छ, यता हेऱ्यो उता गयो, उता हेऱ्यो उता गयो, मतलब यो यताउतिको होइन। हामी साझा मिलन बिन्दु छौँ। अहिले हामी निर्वाचनको कुरा गर्दैछौँ, निर्वाचनको विधेयक अड्किरहेको छ होइन, त्यो चाहे समितिमा किन नहोस् चाहे सदनमा किन नहोस्, यो अड्किनु दुर्भाग्य हो हाम्रो लागि। र हामी निर्वाचन जब चाहन्छौँ त्यो ऐनहरू तुरन्तका तुरन्त ल्याउनु पर्ने हुन्छ। र हामी चैतको सेरोफेरोमा भन्दैछौँ हामी निर्वाचन गराउन सक्छौँ। चैतको सेरो पऱ्यो भनेको 10 दिन अगाडि या 10 दिन पछाडि यसरी हामी गराउन सक्छौँ। यस हिसाबले पनि हामीले तुरन्तका तुरन्त निर्वाचन सम्बन्धी ऐनहरू ल्याउनु छ।
उहाँले वर्तमान समयमा एमाले परम्परागत प्रतिपक्षको भूमिका भन्दा पनि राष्ट्रिय पार्टीको नेतृत्वको भूमिका खेल्दै राष्ट्रको आवश्यकतालाई बुझ्दै अगाडि बढेर निकासको लागि अग्रसर बन्नुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले सिमानाको हेरफेर गर्ने अधिकार सरकार र संसदलाई नरहेको बताउनु भएको छ। मङ्गलादेवी स्मृति प्रतिष्ठानले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले जनताको भावनालाई कुल्चेर सिमाना छुट्याउने अधिकार कसैलाई नभएको बताउनु भएको हो। उहाँले सरकार जनताको भावना विपरीत लागेकाले संविधान संशोधन प्रस्तावको विरोधमा जनता उर्लिएको बताउनुभयो। उपाध्यक्ष गौतमले तत्कालीन माओवादीले जनताको हत्या गर्न थालेपछि त्यसलाई रोक्न सङ्घीयता स्वीकार गर्नु परेको पनि तर्क गर्नुभयो।
माथि केन्द्रमा सरकारले प्रधानमन्त्रीले क्याबिनेटमा निर्णय गराएर 5 नम्बर प्रदेशलाई टुक्राइदिन्छु भनेर ल्याउनुहुन्छ। जनताले पनि विरोध गरिरहेका छ। र अहिले हाम्रो संवैधानिक व्यवस्था, नेपालको संविधानको जुन व्यवस्था छ, त्यो संविधानले प्रदेशको सीमाङ्कन हेरफेर गर्ने यो संविधानलाई अधिकार दिएको छैन, यो संसदलाई अधिकार दिएको छैन। यो संविधानले संसदलाई अरू जम्मै अधिकार दिएको छ, तर सिमानाको हेरफेर गर्ने अधिकार दिएको छैन। त्यो नदिँदा नदिँदै पनि उहाँले ल्याउनु भएको छ। जनता उर्लेको छ। भन्नुहुन्छ कि त्यो बुटवलमा जहाँ चन्द्र भण्डारीले सम्बोधन गर्नुभयो, मेरो दुर्भाग्य भनौँ मैले त्यहाँ सम्बोधन गर्न पाइनँ, मलाई फेरि त्यो अवसर आउँछै आउँदैन। त्यहाँ लाखौँ, 2 लाख मानिस बिबिसीले भनेको थियो, 2 लाख होइन लाखौँ, कति लाख के त्यो चाहिँ त्यो एउटा पार्टीको निर्देशमा आएको जनसङ्ख्या थियो। त्यो त्यहाँको जनता आजभन्दा 2000 वर्ष पहिलेदेखिको हाम्रो इतिहास छ। त्यस बेलादेखि त्यो बुटवल र माथिको पहाड मिलेर बसेको ऐतिहासिक तथ्यहरू प्रस्तुत गर्न सक्छु।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संविधानको नयाँ प्रावधानलाई कार्यान्वयनमा लैजान सबै दलहरू एक हुनुको विकल्प नरहेको बताउनुभयो।
ठ्याक्कै यही साथमा चाहिँ अडिरहेको छ भन्ने त ग्यारेन्टी त छैन नि। यो त समयको माग बमोजिम पिपलहरूको चाहना अनुसार यसलाई चाहिँ हेरफेर त गरिरहेको हुन्छ। तर एउटा कुरा तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब हाम्रो चाहिँ अब चाहिँ अभ्यास, हाम्रो माइन्डसेट कस्तो छ भने अब 240 वर्षसम्म यो केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाबाट राज्य शासन चलाइरहेको हामी। अब हुन त अब चाहिँ संविधान सभाबाट चाहिँ अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान हामी चाहिँ जारी गरिसक्यौँ। तर संविधान जारी भइसकेपछि त्यो संविधानलाई अब चाहिँ लागू गर्ने कि नगर्ने क्वेसन त त्यो छ नि त।
त्यस्तै नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले संविधानलाई कार्यान्वयन गर्दै प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने बेला आएको धारणा राख्नुभयो।
त महिलाको हकमा पनि छैन, तर जति छ त्यसलाई संस्थागत गर्ने, त्यसको कार्यान्वयन गर्ने र पूर्ण समानताको अधिकार प्राप्तिका निम्ति र भएका अधिकारको कार्यान्वयनका निम्ति चाहिँ महिलाका निम्ति चाहिँ एउटा महत्त्वपूर्ण कार्यभार हो। धेरै कठिन छ। अहिले यहाँ 50 लेख्दै पनि आर्थिक उसमा संविधानले समानता भन्दै पनि हामी आर्थिक अधिकार अझै व्यवहार त समान अधिकार छोरा र छोरीले पाउन सकेका छैनौँ।
त्यस्तै सद्भावना पार्टीका सहअध्यक्ष तथा मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णले नागरिकता पाउने अधिकार प्राप्तिका लागि पनि आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। नेपाली उद्योग व्यवसायीलाई माथि उठाउन सरकारले कुनै कार्यक्रम अघि नसारेको भन्दै स्वदेशी व्यवसायी आन्दोलित बनेका छन्। नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घले बुधबार काठमाडौँको शान्ति बाटिकामा पत्रकार सम्मेलन गरी उनीहरूले स्वदेशी उद्योग उत्पादन र बजार व्यवस्थापनका लागि सरकारले आफूलाई सहयोग नगरेको भन्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। कच्चा पदार्थ सङ्कलन र प्रशोधन गर्ने उद्योग लगायत गुणस्तरीय वस्तुमा उत्पादन दक्षता वृद्धि गर्ने वैज्ञानिक प्रविधि र सिपको अभाव रहेको उनीहरूको भनाइ छ। युवा जनशक्ति विदेश पलायन हुने क्रम बढिरहँदा पनि स्वदेशी उद्योग मैत्री वातावरण बनाउन नसकेको व्यवसायीको भनाइ छ।
हामी रोडमा सुतेर चाहिँ हामीले यसको आन्दोलनको दोस्रो, तेस्रो चरण, चौथो चरणमा हामी प्रवेश गर्नेछौँ कि हामीलाई चाहिँ नि यी गरी खान नदिनुपर्छ, होइन भनेदेखि अब उद्योग व्यवसाय नेपालबाट ठप्प बनाएर टोटली रूपमा आयातमुखी अब बनाउनु पर्दछ। यो हाम्रो चाहिँ नि माग हो। त्यस कारणले कि हामीलाई चाहिँ छोटै मुलुकबाट परास्त गर्नुपर्छ, अब तपाईँहरू उद्योग धन्दा चलाउन पाउनुहुन्न भनेर चाहिँ खारिज गर्नुपर्छ, होइन भने यस्ता खालका नीतिले अब हामी टोटली रूपमा आयातमुखी बनिसक्यौँ। त्यस कारणले गर्दाखेरि अब अहिले हाम्रो भविष्य कता, हाम्रो मात्रै नभएर नेपाली जनताको भविष्य कता, अस्थिरता कता भन्ने खालको ठुलो प्रश्न उभिएको छ। यहाँहरूको लोकप्रिय मिडिया मार्फत चाहिँ यी कुराहरू जाउन् र प्रष्ट नेपाल सरकारले र यहाँ भएका राजनीतिक दलहरूले यस्ता खालका कुराहरूलाई बुझुन्, जहाँ कि नेपाली युवाहरू चाहिँ विदेशमा तडपिन बाध्य छन्।
सरकारले भन्दै आइरहेको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न स्वदेशी उत्पादनलाई बढीभन्दा बढी प्राथमिकता दिनुपर्ने माग उनीहरूको रहँदै आएको छ। दलित एकता सञ्जाल नामक गैर सरकारी संस्थाले काभ्रे सानो बाङथलीकी लक्ष्मी परिवारका हत्यारालाई तत्काल कारवाही गर्न र पीडित परिवारलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेको छ। सञ्जालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लक्ष्मी परिवारलाई मलमूत्र खुवाउने र कुट्ने जस्ता अक्षम्य व्यवहार गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेको हो। सञ्जालले जाहेरीमा झुटा विवरण लेख्न लगाउने, प्रहरीका साथै घटनाका पीडितलाई छुटाउन कुनै पहल नगर्ने प्रत्यक्षदर्शी करिब 2 दर्जनको समूहको पनि पहिचान गरी सार्वजनिक गर्ने तथा उनीहरूमाथि पनि कारबाही चलाउन पनि माग गरेको छ। यस्तै स्थलगत अनुसन्धानमा निर्दोष देखिएको भन्दै प्रहरी हिरासतमा रहेका मृतकका पति मिलन परियारलाई यथाशीघ्र रिहा गर्न पनि सञ्जालले सरकारसँग माग गरेको छ।
काफी परिवारको चाहिँ जुन खालको चाहिँ अमानवीय ढङ्गले चाहिँ दुर्व्यवहारका साथ बोक्सी आरोप र मलमूत्र खुवाउने काम गरेर चाहिँ उहाँको मृत्यु भएको छ। त्यसले गर्दा चाहिँ दोषीलाई तुरुन्तै कारवाही गर्नुपर्छ, कारवाहीको पक्षमा लैजानुपर्छ भन्ने ढङ्गले चाहिँ मैले त्यहाँको सहकुल बहादुर थापा जो एसपी हुनुहुन्छ उहाँसँग पनि कुरा गरेको छु र मैले त्यहाँको सिडिओ शिवप्रसाद सिंह खडाज्यूसँग मैले भेटेर भने लक्ष्मी परिवारको त मृत्यु भयो, उहाँ अब आउनुहुन्न, फर्केर आउनुहुन्न। हामी भन्छौँ योभन्दा दुःखदायी घटना, योभन्दा निर्मम र एकदमै लाजमर्दो ढङ्गले जसरी त्यहाँको व्यवहार गरिएको छ, यस्तो घटना कहिले पनि नदोहोरियोस्।
प्रतिवेदन अनुसार लक्ष्मी परियारलाई गत मङ्सिर 20 गते स्थानीय सूर्योदय माध्यमिक विद्यालयका सामाजिक शिक्षक विषयका शिक्षक हिरा लामा र उनकी आमा काइली माया तामाङले मलमूत्र खुवाई कुटपिट गरेको र सोही कारण मङ्सिर 24 गते लक्ष्मीको मृत्यु भएको उल्लेख छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको राजनीतिक संक्रमण केही दिनमै अन्त्य हुने दावी गर्नुभएको छ। निजी निवास बुढा नीलकण्ठमा विभिन्न कलाकार तथा चलचित्रकर्मीहरूलाई पार्टीमा प्रवेश गराउँदै सभापति देउवाले केही दिनमै मुलुकले निकास पाउने दावी गर्नुभएको हो। उहाँले संविधान कार्यान्वयन र निर्वाचन गराउन अवरुद्ध संसद खुलाउने प्रयास भइरहेको पनि बताउनुभयो।
जो हाम्रो पार्टी जो ऐतिहासिक पार्टी पनि हो, प्रजातन्त्रको लागि सधैँ तटस्थ पार्टी हो। यसकारण चाहिँ नि यो पार्टीमा तपाईँहरूले प्रवेश गर्नुभयो, यसका लागि म तपाईँ मेरो आफ्नो तर्फबाट र मेरो पार्टी सम्पूर्ण पार्टीको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यो चलचित्र जगतका मित्रहरूलाई अझ अगाडि सम्हालिनेछु। चलचित्र जगतका मित्रहरूलाई भोलि नेपालको नेतृत्वदायी भूमिका पनि तपाईँहरूले पाउनुहुनेछ। यसका लागि पनि हाम्रो पार्टीले ठाउँ प्रशस्त गर्न सकेको छ। भोलिका दिनहरूमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ, स्वागत छ भन्दै तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु।
सभापति देउवाले कलाकार तथा चलचित्रकर्मीहरू रमेश बुढाथोकी, रामकेशर बोगटी, पुष्कर लामा, नम्रता योगी, विपना बस्नेत लगायतलाई टीका र माला लगाएर पार्टी प्रवेश गराउनु भएको थियो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।